यही जेठ 16 गते नेपाल तान्त्रिक झाँक्री संघ मार्फत प्रकाश भुजेलको टिम दाङ जाँदैछन्। दाङका केही विद्यालयका विपन्न र आर्थिक अवस्था कमजोर भएका लगभग 250 जना विद्यार्थीहरूलाई शैक्षिक सामग्रीसहित लत्ता कपडा ब्याग वितरण गर्न दाङ जाने धर्मगुरु प्रकाश भुजेलले बताएका छन्। अधिकांश मानिसहरूले उनै धर्मगुरु प्रकाश भुजेललाई एउटै प्रश्न सोध्ने गर्छन्, बाँड्दा बाँड्दा सकिनु भएन, खै त आफ्नो लागि? यो प्रश्नले उनी निकै भावुक र खुसी हुन्छन्। दुनियाँले जे भने पनि मैले जति कमाएँ सबै गरिब दुखी असहायलाई बाँडिदिए, बाँडेर कहिल्यै सकिँदैन। केही नभए पनि मेरो साथमा भगवान छन् र मलाई भगवानले जति बाँड्नुहुन्छ त्यति नै दिनुहुन्छ भन्दै जवाब दिने गर्छन्। उनै धर्मगुरु प्रकाश भुजेलले गरेका समाजसेवाको न त लेखेर सकिन्छन् न त बोलेर थाक्छन्। आउनुहोस्, केही सत्य हामीले भेटेका छौँ। त्यस्तै उनले माइती घरमा न्यायको लागि लडिरहेका ओडाध्यक्षको गाडीबाट ठक्कर दिएकी देवीका खनाललाई रु 11,000 सहयोग गरेका छन्। त्यस्तै हस्पिटलको लापरवाहीले आमाले संसार छोडेपछि न्यायको लागि सानो बच्चा बोकेर माइती घर बसिरहेका पीडितलाई रु 15,000 सहयोग गरेका छन्। त्यस्तै एमालेका नेताबाट बलात्कृत भएर रुँदै माइती घर बसेकी जमुना खत्रीलाई रु 19,000 सहयोग गरेका छन्। त्यस्तै स्वर्गीय बालगायक सचिन परियारका बुवा तेजेन्द्र परियार पितृ शोक परेको थाहा पाएपछि उनलाई रु 10,000 सहयोग गरेका छन्। त्यस्तै चन्द्रगिरी नभा कथा महायज्ञ सेवा तथा करोड दीप प्रज्वलनमा आफ्नो बुवाको नाममा रु 55,555 सहयोग गरेका छन्। त्यस्तै जय महाकाल व्हीलचेयर बास्केटबल अपाङ्ग र अशक्त व्यक्तिहरूको प्रतियोगितामा रु 15,000 सहयोग गरेका छन्। त्यस्तै सिन्धुपाल्चोक जिल्लाका दुवाचौरमा नमुना युवा क्लबद्वारा गरिएको कार्यक्रममा प्रमुख अतिथिको रूपमा उपस्थित हुँदै रु 35,000 सहयोग गरेका छन्। त्यस्तै श्रीमती बिरामी हुँदा लिएको ऋण तिर्न नसक्दा नागरिकता लाइसेन्स साउबाट खोसिएपछि प्रकाश भुजेलकोमा रुँदै पुगेका थिए राम नगरकोटीलाई रु 8,000 सहयोग गरेर ऋण चुक्ता गरिदिएका छन्। त्यस्तै कैलाश गाउँपालिका वडा नम्बर 8 का 86 वर्षीय धनबहादुर थिङ जो निर्वाचनमा भाग लिन जाँदा नसकेका दर्दनाक अवस्था देखेपछि उनलाई रु 35,000 सहयोग गरेका छन्। त्यस्तै हर्का साम्पाङले निर्माण गर्न लागेको सुङ्नीमा पारुहाङ निर्माणको लागि रु 1 लाख सहयोग गरेका छन्। त्यस्तै दोलखा तामाकोशी गाउँपालिका वडा नम्बर 3 को प्रकाश विका सवारी दुर्घटनामा परेर आर्थिक कमजोर भएपछि उनलाई रु 10,000 सहयोग गरेका छन्। त्यस्तै बागमती नगरपालिका 7 तेकनीका दुवै मृगौला फेल भएका हेमबहादुर राणा मगरलाई रु 15,000 सहयोग गरेका छन्। साथै नेपाल प्रहरीबाट बलात्कृत भएर न्यायको लागि माइती घर बसेका शर्मिला साईलाई रु 10,000 सहयोग गरेका थिए। अहिले उनले न्याय पाइसकेकी छिन्। त्यस्तै हेलम्बु गाउँपालिका श्रीमद् भागवत महायज्ञ 18 पुराण कार्यक्रममा रु 25,000 सहयोग गरेका छन्। त्यस्तै धरान श्रम संस्कृति ज्येष्ठ नागरिक पार्क निर्माणको लागि रु 10,000 सहयोग गरेका छन्। कलाकार तथा निर्देशक तामाङ फिल्मका कलाकार दुवै मृगौला फेल भएका काभ्रेका दिलबहादुर तामाङलाई रु 10,000 सहयोग गरेका छन्। त्यस्तै पत्रकार रेणुका सुवेदी क्यान्सरले थला परेकी थिइन्। उनलाई बचाउन लाखौं सहयोग गरे तर दुःखद कुरा बचाउन सकिन, उनले संसार छोडे। त्यस्तै सिन्धुपाल्चोक जिल्ला गणेशे बगरमा भएको फुटबल प्रतियोगितामा रु 50,000 नगदसहित लत्ता कपडा र खेलाडीहरूको लागि लगभग रु 1 लाख बराबरको शैक्षिक सामग्री वितरण गरेका छन्। त्यस्तै लामो समयदेखि उपचाररत लोकगायक रेशम थापालाई रु 1 लाख सहयोग गरेका छन्। त्यस्तै सिन्धुली मरिनका पैसा नभएर गीत रेकर्ड गर्न नसक्दा रुँदै प्रकाश भुजेलकामा पुगेका जेके लामालाई गीत रेकर्ड गर्न 1,50,000 सहयोग गरेर गीत र भिडियो निर्माण गरिदिएर उनको सपना पूरा गरिदिएका छन्। साथै पोखरा महानगरपालिका राधाकृष्ण टोल वडा नम्बर 7 विकास संस्था श्री घारीपाटन जागृति आमा समूहलाई 8वटा सीसी क्यामेरा डिभाइस सहित रु 50,000 सहयोग गरेका छन्। त्यस्तै स्याङ्जा जिल्ला बाटखोला भुजेल समाज घर निर्माणको निम्ति 6,50,000 सहयोग गरेका छन्। लेखनाथ भुजेल सेवा समिति कास्की जिल्लाका अध्यक्ष सूर्यबहादुर भुजेलज्यूको संस्थालाई रु 50,000 सहयोग सहित आजीवन सदस्य सहित रु 1 लाख सहयोग गरेका छन्। त्यस्तै सिन्धुली हरिपुर मरिन महोत्सवको लागि रु 50,000 सहयोग गरेका छन्। त्यस्तै जेनजी आन्दोलनमा आगलागी भएका विभिन्न ठाउँका प्रहरी भवन निर्माण गर्न लगभग 2 लाख सहयोग गरेका छन्। त्यस्तै मुक्तिनाथ मन्दिर दर्शन गर्न 16वटा सवारी साधनमा मन्दिर जान नसकेका विभिन्न जिल्लाका आमा बुवा र भक्तजनहरूलाई मुक्तिनाथ दर्शन गराउँदै लगभग 14 लाख खर्च गरेका छन्। त्यस्तै सिन्धुपाल्चोकको 5वटा सरकारी स्कुलहरूमा लगभग 1200 विद्यार्थीहरूलाई लत्ता कपडा शैक्षिक सामग्री सहित रु 2 लाख बराबरको अक्षय कोष समेत निर्माण गरेका छन्। त्यस्तै नेपालको सबैभन्दा ठुलो घण्टा निर्माण।
को लागि सिन्धुपाल्चोक पाल्चोकी माई मन्दिरमा रु 10 लाख सहयोग गरेका छन्। त्यस्तै ओखलढुङ्गाकी शर्मिला उपरकोटीलाई भाडा तिर्न नसकेर घरबेटीले निकालिदिएपछि उनलाई रु 9,000 सहयोग गरेका छन्। त्यस्तै सिन्धुली मरिनकी सम्झना तामाङले मजदुरी गरेर बच्चा पढाइरहेकी उनलाई रु 15,000 सहयोग गरेका छन्। त्यस्तै सवारी दुर्घटनामा परेर दर्दनाक अवस्थामा रहेका कलाकार पवन मैनालीलाई पत्रकार प्रकाश सुवेदी मार्फत रु 30,000 सहयोग गरेका छन्। त्यस्तै यति बेला फिल्म क्षेत्रमा सङ्घर्ष गरिरहेका साथै फिल्म क्षेत्रमा करोडौँ डुबेपछि जिन्दगीदेखि निराश बनेका कलाकार राज गजमेर समेत यति बेला प्रकाश भुजेलको शरणमा पुगेका छन्। विगत लामो समयदेखि उनले सञ्चालन गर्दै आएको राजेन सन धूप तथा जडीबुटी उद्योग प्रणाली सञ्चालनमा कठिनाई आएपछि यति बेला प्रकाश भुजेलले पुनः सञ्चालन गरिदिने प्रतिबद्धता गरेपछि उनै कलाकार राज गजमेरमा फेरि आशा पलाएको र उनमा हौसला मिलेको बताएका छन्। उनै राज गजमेर कुनै समयका निकै चर्चित मोडल थिए। उनले खेलेका म्युजिक भिडियो राजाको दरबार, च्वाक मिलाइदेऊ, सुनको चुरा, भमारा भए लगायतमा मोडलिङ गरेका छन्। उनले चलचित्र कस्तो टेन्सनमा समेत नायकको भूमिकामा अभिनय गरेका छन्। साथै टेलिसिरियल हल्का रमाइलो, त्याग, मूलघर, नदेखेको जिन्दगी, उल्टो सुल्टो अन्य धेरैमा उनले अभिनय गरेका छन्। त्यस्तै विभिन्न जिल्लाका माता झाँक्री, साधु सन्त मन्तलाई एकै ठाउँमा ल्याउन प्रयासरत र सरकारसँग आफ्नो हक हित र अधिकारको लागि आवाज उठाएसँगै संविधान संशोधनमा झाँक्रीको हक अधिकारलाई सुरक्षित गर्नको लागि खबरदारी गर्दै सरकारलाई नेपाल तान्त्रिक झाँक्री सङ्घ मार्फत निवेदन पेश गरेका छन्। निवेदन पेशसँगै सरकारले प्रत्युत्तर समेत फर्काएका छन्। उनै धर्मगुरु प्रकाश भुजेलले यति धेरै बाँडेका छन् कि अहिले यो अध्यायमा अटाउन सकिँदैन। कैयौँ सहयोगभित्र धेरैका अधुरा रहेका सपना पुरा गरे। पैसाको अभावमा जीवन र मरणको दोसाँधमा रहेका सयौंले नयाँ जीवन पाए। जिन्दगीदेखि हार मानेकाहरूले जिन्दगी जिउने आधार पाए। उनी भगवान त होइनन्, तर जसको जिन्दगी बनाइदिए ती कैयौंको नजरमा भने उनी सधैँ भगवान कहलिए।